तपाईले लेखेको संविधानमा गणतन्त्र अपरिवर्तनीय भनेको छैन। तपाई कहाँबाट गणतन्त्र अपरिवर्तनीय भन्नुहुन्छ? पढ्नु त भएको छ। म जस्ता वरिष्ठ अधिवक्ताहरू काङ्ग्रेसमा छैनन्, एमालेमा छैनन्, माओवादीमा छैनन्। हिजो तपाईले सडकमा आन्दोलन गरेर गणतन्त्र ल्याउनुहुन्छ, मैले सडकमा आन्दोलन गरेर राज संस्था स्थापना गर्नु किन हुँदैन? संविधान र कानुनले भनेपछि अब राजा यो हुन्छ र त्यो हुन्छ, यो बहसको विषय होइन। हामीले त्यसलाई आत्मसात गर्नुपर्छ। म तपाईहरूलाई निवेदन गरौँ, राजा ज्ञानेन्द्र हरेक गाउँ जिल्लामा जाँदाखेरि श्री 5 महाराजधिराज ज्ञानेन्द्रलाई हाम्रो गाउँ जिल्लामा स्वागत छ ब्यानर लेखेको हुन्छ होइन? त्यो देशमा गणतन्त्रको सिडिओ पनि त छ, त्यो गणतन्त्रको प्रहरी पनि त छ। राजा भनेर जनताले स्वागत गर्दा त्यो सेना र प्रहरीले त सुरक्षा दिइराखेको छ। गणतन्त्र कहाँ छ मलाई भन्नुहोस् त। सम्माननीय प्रधानमन्त्रीजी, म तपाईँलाई विनम्रताका साथ यो संवैधानिक व्यवस्थालाई स्मरण गराउन चाहन्छु। अहिले दुर्गा प्रसाई लगायतका मानिसहरूलाई, पशुपति खड्का लगायतका युवा मानिसहरूलाई तपाईँले जुन राज्य विरुद्धको कसुर लगाउनु भएको छ, आपराधिक उपद्रवको मुद्दा लगाउनु भएको छ, तपाईँले गणतन्त्र दिवसका दिन राजसंस्थावादीहरूको आन्दोलनलाई दमन गर्नका लागि राष्ट्रिय युवा संघले बाघ जस्तो झम्टिन्छ भनेर भन्दा तपाईँले आपराधिक उपद्रव गरेको हो कि होइन? तपाईँलाई आपराधिक अपराधको मुद्दा लाग्ने कि नलाग्ने?
चिन्नुहुन्छ। उहाँ राप्रपा नेपालसँग आबद्ध हुन्छ, त्यहाँको नेता हुनुहुन्छ र वरिष्ठ अधिवक्ता, उहाँलाई आफ्नो भनाइ राखिदिन अनुरोध गर्दछु।
आदरणीय श्रद्धेय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुराहरू धेरै ठाउँबाट धेरैचोटि सुनिसकियो। अहिले राज्यले राजसंस्थावादी शक्तिलाई राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग लगायतका मुद्दा लगाएर मुद्दा जिल्ला अदालतमा प्रतिवेदन पेश भएको छ। म तपाईहरूलाई विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। म कानुन व्यवसायी मान्छे, मैले तपाईहरूलाई वर्तमान संविधानका केही प्रावधानहरू निवेदन गरेँ र त्यो तपाईहरू समक्ष सम्प्रेषण भयो भने यो मेरो बोलीको अर्थ हुनेछ, नत्र केही छैन। यो संविधानको प्रस्तावनाले हामी सम्प्रभु सम्पन्न नेपाली जनता भनेर सम्बोधन गरेको छ। 3 करोड नेपाली जनता सम्प्रभु सम्पन्न छन्। तपाई आफूलाई धर्मनिरपेक्ष भनेर पशुपतिमा सुनको जलहरी चढाउने धर्मनिरपेक्षतावादीहरू, तपाईका लागि यो संविधान यो राज्य सत्ता हो भने राजसंस्थावादी नेपाली जनताको यो देश हो कि होइन? होइन भने नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता भनेर के लेख्नुहुन्छ? सम्माननीय प्रधानमन्त्रीजी, म तपाईलाई विनम्रताका साथ यो संवैधानिक व्यवस्थालाई स्मरण गराउन चाहन्छु। अहिले दुर्गा प्रसाई लगायतका मानिसहरूलाई, पशुपति खड्का लगायतका युवा मानिसहरूलाई तपाईले जुन राज्य विरुद्धको कसुर लगाउनु भएको छ, आपराधिक उपद्रवको मुद्दा लगाउनु भएको छ, तपाईले गणतन्त्र दिवसका दिन राजसंस्थावादीहरूको आन्दोलनलाई दमन गर्नका लागि राष्ट्रिय युवा संघले बाघ जस्तो झम्टिन्छ भनेर भन्दा तपाईले आपराधिक उपद्रव गरेको हो कि होइन? तपाईलाई आपराधिक अपराधको मुद्दा लाग्ने कि नलाग्ने? अब म तपाईहरूलाई फेरि जिम्मेवारीका साथ भन्दछु, तपाईको गणतन्त्र कहाँ छ सागरको? अहिले हामी संवैधानिक राज संस्थाको कुरा गरिराखेका छौँ। तपाईहरू पूर्व राजा भन्नुहुन्छ, तपाईहरू के के भन्नुहुन्छ? राजा पूर्व हुँदैन।
यदि राजा पूर्व हुन्छ भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, वर्तमान प्रधानमन्त्री केपी ओली, ज्ञानेन्द्र पूर्व राजा हुन् भने वर्तमान राजा देखाउ त को हो? यस कारणले तपाईहरूलाई याद रहोस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले राजा ज्ञानेन्द्रलाई राज्य कोषबाट सुरक्षा निकाय दिनुभएको छ। राजा जहाँ जहाँ जान्छन् सुरक्षा निकायका मान्छेहरू अघि अघि र पछि पछि हिँडेका हुन्छन्। यो देशमा गणतन्त्र छ भने गणतन्त्रको बजेट खाएर राजालाई पालिराखेपछि कहाँ गणतन्त्र छ मलाई भन्नुहोस् त? हो कि होइन? नेपाली जनताले तिरेको कर खाएर हामीले संवैधानिक राज संस्था भन्यौँ भने तपाईँ कर्तव्य ज्ञानको मुद्दा लगाउने होइन। आखिर वीरभोग्या वसुन्धरा, राज्य सत्ता भनेको बलियाले खाने दुब्लाले हिसाब राख्ने। याद गर्नुहोला, तपाईहरूले 17,000 नेपाली जनताको शहादतमा तपाईँको यो जुन अहिले तपाईँहरू सत्तामा आरोहण हुनुहुन्छ, प्रत्येक नेपाली जनताले 17,000 आफन्तको रगतको बदला लिने दिन आएको छ, तयार हुनु। होइन भनेदेखि राजा भित्र कैद परेको छ सुनको तरवारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा, पिंजरा पिंजरा नै हो, सुनै सुनको भए पनि कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, श्री पाँच बडा महाराज धीराज पृथ्वी नारायण शाहको नेतृत्वमा हाम्रा वीर पूर्वजले आर्जेको यो देश, यसमा तपाईँ विदेशीका कठपुतलीहरूको राज्य सत्ता गर्ने दिन गयो। एउटा कुरा म तपाईँलाई निवेदन गरौँ, यो देशमा गणतन्त्र आएको गणतन्त्रवादी साथीहरू पनि सुन्नुहोस्, यो 18 वर्ष पुगेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले के भने? नेपाल ठग भने। होइन, नेपाल ठग किन भने? किनभनेदेखि जो बाइडेनको टाइमदेखि नै नेपालको धर्मलाई समाप्त गर्नका लागि युएसएआईडी मार्फत करोडौं डलर नेपालमा भित्र्याएको रहेछ। यो देशका डाक्टर, कलाकार, मास्टर, वकिल, विद्यार्थी, राजनीति को को त्यो युएसएआईडी को डलरबाट पालिएका रहेछन्, थाहा भयो कि भएन? हिजो यो देशमा संवैधानिक राज संस्था हुँदा यस संसारका 116वटा राष्ट्रहरूले नेपाललाई शान्ति क्षेत्र भन्थे। त्यो नेपाललाई शान्ति क्षेत्र भन्ने अमेरिका, बेलायत, युरोप लगायतका देशहरू जुन नेपाल शान्ति क्षेत्र थियो, त्यो देशलाई आज अमेरिकाले ठगहरूको मुलुक भनेपछि गणतन्त्रवादी ठग नभएर को हो? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँलाई विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। यो देशमा तपाईँले गणतन्त्रको आन्दोलन गर्दा यो देशको सम्पत्ति पम्फा देवीले विश्व ब्याङ्कमा लगेर राखेको छ भन्नुहुन्थ्यो, स्विस ब्याङ्कमा थुपारेको छ भन्नुहुन्थ्यो। त्यतिखेर त राजा ज्ञानेन्द्रले तिमीहरूलाई पक्रेर कारवाही त गरेनन्, तर एउटा राजसंस्थावादी अभियन्ता दुर्गा प्रसाईले केपी शर्मा ओलीको 21 करोड डलर कम्बोडियाको ब्याङ्कमा छ भन्दा त्यसलाई मुद्दा लगाएर थुन्नुभयो होइन? वाह, तपाईँ निरङ्कुश, एकछिन निरङ्कुश राजा रहेछ कि तपाईँहरू हुनुहुन्छ? त्यो निरङ्कुशताको प्रमाण, योभन्दा बढी प्रमाण के खोज्नुहुन्छ? यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई फेरि निवेदन गरौँ, यो संविधानको धारा 274 यसले के भन्छ? नेपालको अखण्डता, स्वाधीनता, सम्प्रभु सत्ता नेपाली जनताको सद्भावभन्दा बाहेक अरू सम्पूर्ण कुरा यो संविधानले नेपाली जनतालाई स्वतन्त्र छोडेको छ भनेपछि तपाईँले लेखेको संविधानमा गणतन्त्र अपरिवर्तनीय भनेको छैन। तपाईँ कहाँबाट गणतन्त्र अपरिवर्तनीय भन्नुहुन्छ? पढ्नु त भएको छ। म जस्ता वरिष्ठ अधिवक्ताहरू काङ्ग्रेसमा छैनन्, एमालेमा छैनन्, माओवादीमा छैनन्। हिजो तपाईँले सडकमा आन्दोलन गरेर गणतन्त्र ल्याउनुहुन्छ, मैले सडकमा आन्दोलन गरेर राज संस्था स्थापना गर्नु किन हुँदैन? म तपाईँहरूलाई एउटा कुरा निवेदन गरौँ, संविधानको 2019 को संविधानको प्रस्तावनामा अघि आदरणीय नेता केशर विष्टले पनि भन्नुभयो, म तपाईँलाई संवैधानिक प्रमाण दिएर भन्दैछु, नेपालको राजगद्दीका उत्तराधिकारी भनेको आर्य संस्कृति हिन्दू धर्मका अनुयायी गद्दीनसीन श्रीपाद बडा महाराज धीराजका सन्तति नेपालको राजगद्दीका उत्तराधिकारी हुनेछन् भनेर संविधान र कानुनले भनेपछि अब राजा यो हुन्छ र त्यो हुन्छ, यो बहसको विषय होइन। हामीले त्यसलाई आत्मसात गर्नुपर्छ। म तपाईँहरूलाई निवेदन गरौँ, राजा ज्ञानेन्द्र हरेक गाउँ जिल्लामा जाँदाखेरि श्री 5 महाराज धीराज ज्ञानेन्द्रलाई हाम्रो गाउँ जिल्लामा स्वागत छ ब्यानर लेखेको हुन्छ होइन? त्यो देशमा गणतन्त्रको सिडिओ पनि त छ, त्यो गणतन्त्रको प्रहरी पनि त छ। राजा भनेर जनताले स्वागत गर्दा त्यो सेना र प्रहरीले त सुरक्षा दिइराखेको छ। गणतन्त्र कहाँ छ मलाई भन्नुहोस् त? देखिन्छ कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ सानो कुल साथ लिकन तलाई मालुम छ कि हो। मैले अब अलिकति बुझेको छु कुरा, दुई लाइन बोलेर मैले मेरो कुरा टुङ्ग्याएँ। भर्खरै हामी रैती हुन चाहन्नौ, हामी वंशवादमा विश्वास गर्दैनौँ भन्नुहुन्छ गणतन्त्रवादी साथीहरू। म तपाईँहरूलाई निवेदन गरौँ, हिजो मात्रै बजेट भाषण भयो, यो देशका राष्ट्रपति र उपराष्ट्रपतिको लागि यो अहिलेको बजेटमा 2 अर्ब 46 करोड 40 लाख त्यो परिवार पाल्नलाई पैसा तिर्दै हुनुहुन्छ। राष्ट्रपतिको लागि, राजाको लागि त उपराजा हुँदैन नि, राष्ट्रपतिको त उपराष्ट्रपति पनि हुँदो रहेछ। राजा एउटा भयो भने कमसेकम 20-25 वर्ष राज्य सत्तामा बस्ला। त्यो 5 वर्ष यदि राष्ट्रपति र उपराष्ट्रपति तान्नुभयो भने त्यो 25 वर्षमा तपाईँले 10वटा परिवार आजीवन पाल्नुपर्छ। कुन कुन परिवार पाल्छ? हामीले त एउटा परिवारको कुरा गरेका छौँ। यसै कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई विनम्रताका साथ निवेदन गर्ने अनुमति चाहन्छु। अहिले भर्खरै विद्यादेवी भण्डारीजी चीनको भ्रमणमा हुनुहुन्छ। उहाँले चीन भ्रमणमा चीनका नेताहरूसँग कुरा गर्दा त्यहाँ बुद्ध धर्मका अनुयायीहरूको व्याख्या र विश्लेषण गर्नुभएको छ विद्यादेवी भण्डारीजीले। तर भगवान बुद्ध राजा शुद्धोधनको छोरा होइनन्। अनि भगवान बुद्ध पैदा गर्ने राक्षस त हामीले खोजेको 17,000का हत्यारा खोजेको होइन। यस कारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो बुद्धत्वको देश, अनि त्यहाँबाट तपाईँ गणतन्त्रको प्रधानमन्त्री भएर पशुपतिनाथमा सुनको जलहरी चढाउँदा भगवान पशुपतिले तपाईँलाई श्राप दिनुहुन्छ होला कि वरदान दिनुहुन्छ होला, याद गर्नुहोस्। यसै कारणले गर्दा हामीले संवैधानिक राज संस्थाको पुनर्स्थापनाको लागि तपाईँहरू समक्ष, आम नेपाली जनता समक्ष जे निवेदन गरेको छौँ, त्यसमा तपाईँहरूको निरन्तर क्रियाशीलता सहभागिताको लागि अपेक्षा गर्दै म मेरा वाणीलाई विश्राम दिन्छु। धन्यवाद।
धन्यवाद।